नेकपा एकीकृत समाजवादीको उपाध्यक्ष पदमा रामकुमारी झाँक्री पराजित भएसँगै उनी पार्टीभित्रै बस्छिन् कि अन्य पार्टीमा प्रवेश गर्छिन् चर्चाको विषय बनेको छ। किनकि नेकपा एमालेबाट विद्रोह गरेर नयाँ पार्टी गठन गर्ने बेला नेतृत्वलाई अग्रभागमा रहेर साथ दिएकी झाँक्री मन्त्री भएर पदबाट राजीनामा दिएसँगै संगठन र पार्टी नेतृत्वप्रति चासो देखाउन छोडेकी छिन्। उनी आफ्नै पार्टीको नेतृत्व विरुद्ध असन्तुष्टि पोख्दै हिँडेकी छन्। कतिले त उनलाई तन नेकपा यसमा मन चाहिँ एमालेमा भनेर टिप्पणी समेत गर्ने गरेका छन्। पार्टीको बैठक, भेला वा अन्य कार्यक्रमहरूमा पनि उनी खासै सक्रियता देखाउँदैनथिन्। पार्टीलाई सुदृढ बनाउने, एमाले भन्दा फरक बनाउने, पार्टीको औचित्य पुष्टि गर्ने बारे झाँक्रीले त्यति चासो देखाइनन्, जसको परिणामस्वरूप उनलाई पदाधिकारीमा केन्द्रीय कमिटीले पनि पत्याएनन्। नेतृत्व विरुद्ध असन्तुष्टि पोख्दै हिँडेकी झाँक्री पार्टीभित्र पराजित बनेपछि अब झाँक्री जिम्मेवारविहीन भएर पार्टीभित्रै बस्छिन् कि अन्य पार्टीमा जान्छिन् चर्चाको विषय बनेको हो।
अहिले यहाँ हार्ने अनि त्यसपछि फेरि उता पार्टी प्रवेश गर्ने, त्यसले कति अब नैतिकताको हिसाबले पनि र एउटा चाहिँ सच्चा कम्युनिस्ट पार्टीको सदस्यको हैसियतले सँगसँगै आन्दोलनलाई सहयोग पुग्ने हैसियतले के हुन्छ त्यो पनि सोच्न जरुरी छ। र त्यो ठाउँमा अब यहाँ हारेको कारणले उता गएर चाहिँ पार्टी प्रवेश गर्दाखेरि अनि त्यहाँ कुन खालको स्थान उहाँहरूले लिन सक्नुहुन्छ त्यो पनि आफ्नो ठाउँमा छ। बस्न त सकियो, पाइयो, जान पनि अब इच्छा अनुसार चाहिँ कसैले रोक्न सक्दैन। तर पनि के छ भने त्यसबारेमा उहाँहरूले सोचे हुन्थ्यो।
कतिपयले अब रामकुमारी झाँक्रीले बाटो बदल्न सक्ने अनुमान गर्न थालेका छन्। झाँक्री आफैले सार्वजनिक रूपमा एकीकृत समाजवादी, माओवादी वा समाजवादी मोर्चामा ध्रुवीकृत भए आफूसँगै पार्टीको ठूलो हिस्सा एमालेमा प्रवेश गर्ने बताइसकेकी छन्। तर रामकुमारी झाँक्रीलाई एमालेमा फेरि फर्किन त्यति सहज छैन। एमालेमै हुँदा पार्टी अध्यक्ष केपी शर्मा ओलीको शैली विरुद्ध चर्को स्वरमा बोल्न पाइन्छ भन्दै मुखमा लगाएको टेप खोलेर बोलेकी झाँक्री त्यति बेलादेखि नै ओलीको नजरमा राम्रो मानिन्नन्। त्यति मात्र होइन, 2077 सालमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सेतो साडी लगाएर शक्ति आर्जन गरेको भन्दै दिएको अभिव्यक्तिले उनलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मात्र होइन, सिङ्गो एमाले नै उनको अभिव्यक्तिलाई मन पराउँदैन। त्यसैले झाँक्रीका एमालेमा रहेका समकालीन नेताहरू सचिव योगेश भट्टराई लगायतले झाँक्री एमालेमा आउनुपर्ने व्यक्ति हो भने पनि रामकुमारी झाँक्रीलाई आफ्नै बोली गलपासो भन्दा एमालेमा जान त्यति सजिलो छैन र गए पनि राम्रो ओहदा पाउनेमा शङ्का छ।
अब प्रतिस्पर्धाको नियम हो, कसैले जित्छ कसैले हार्छ। अब यसलाई हामीले सजिलो ढङ्गले लिनुपर्छ। उहाँ चर्चित हुनुहुन्छ, आज पनि, हिजो पनि हुनुहुन्थ्यो, भोलि पनि चर्चित नै हुनुहुन्छ। उहाँको व्यक्तित्व, उहाँको स्वभावले मुलुकमा त्यो चर्चा प्राप्त गर्न उहाँ राम्रो सक्नुहुन्छ भन्ने हामीलाई लाग्छ। हाम्रो पार्टीको एउटा अमूल्य निधिको रूपमा रामकुमारी झाँक्रीलाई हामीले लिएका छौँ। तर चुनावमा हार्दा जित्दा चाहिँ यसलाई हामीले त्यो नियमसँग गाँस्न हुँदैन, यसले उहाँको व्यक्तित्वमा तलमाथि पार्दैन।
त्यसो त नेकपा यसभित्र चुनाव हारेपछि विरक्तिएकी झाँक्री काङ्ग्रेसमा जान सक्ने राजनैतिक वृत्तमा गाईगुई हल्ला समेत सुनिन्छ। काङ्ग्रेसका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरू झाँक्रीसँगैका समकालीन नेताहरू हुन्। गगन थापासँग झाँक्रीको सम्बन्ध पनि सुमधुर छ भने कार्यक्रमहरूमा पनि यी दुई सँगै देखिन्छन्। त्यति मात्र होइन, काङ्ग्रेसकी केन्द्रीय सदस्य लक्ष्मी खतिवड़ाले पनि रामकुमारी झाँक्रीसँग खिचेको तस्बिर सार्वजनिक गर्दै आधा रातमा वार्ता सफल भएको भन्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेकी थिइन्। त्यसको अघिल्लो दिन पनि खतिवड़ाले झाँक्रीसँगको फोटो सार्वजनिक गरेकी छन्। त्यसैले झाँक्री काङ्ग्रेसमा जान सक्ने सम्भावना पनि उत्तिकै देखिन्छ। यद्यपि पार्टीको पदाधिकारी तहको निर्वाचनमा पराजित भएपछि कुण्ठा बोकेर हिँडेकी रामकुमारी झाँक्रीको अबको राजनैतिक गोरेटो कतातिर मोडिन्छ हेर्न बाँकी नै छ।